हामीलाई डर थियो धेरै होइन, तर हामी लडिरह्यौँ, हार होइन, हाम्रो जित हुनेछ जस्तो लागिरहेछ। दाइ बिचरा सुत्नै सक्नुहुन्न होइन, अहिले पनि कति रोइरहनु भएको थियो होइन।
सबैले हेर्नु होला, एकदमै राम्रो छ, एकदमै बच्चैदेखि राम्रो, ठुलैसम्म राम्रो छ।
एकदमै धेरै खुसी लागिरहेछ धेरै दर्शकको माया देखेर होइन।
फिल्म हेर्दाखेरि भक्कानो फुटेर आएको छ।
जिन्दगीमा कहिले हल नटेकेको आमाहरू पनि आएर हेरिदिनु भयो।
दर्शकवृन्द, आज मन बिनाको धनको पहिलो सोमा चाहिँ धेरै दर्शकहरू चलचित्र हेर्न आएर भावुक भएर निस्किरहेको यो दृश्य हामी तपाईँलाई रञ्जना हलबाट देखाइरहेका छौँ।
हेलो।
र यति बेला चलचित्र राम्रो छ।
सबैले हेर्नु होला, एकदमै राम्रो छ, एकदमै।
अशोकको काम कस्तो लाग्यो?
एकदमै राम्रो बाबु, बच्चैदेखि राम्रो, ठुलैसम्म राम्रो छ।
धेरै राम्रो, धेरै राम्रो।
कस्तो लाग्यो रे तपाईँलाई?
लड्डुमा केमिकल हालेको मन परेन है, अरू सब मन पर्यो।
के मन परेन?
गीत पनि मन पर्यो, सबै सबै ठिक छ। One of the best movie, सबैले हेर्नुपर्छ।
हेर्नु है।
हजुरलाई कस्तो लाग्यो? ओके, यता पनि
हेलो।
धन हेरेर दर्शकहरू निस्किराख्नु भएको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
के मन पर्यो धेरै फिल्ममा?
बाजे रुनु भएन?
तपाईँ रुनु भयो जस्तो छ हो?
छैन, म त दामी लाग्यो, दामी, एकदम एकदम एकदम
कस्तो लाग्यो हजुरहरूलाई? के मन पर्यो धेरै?
एकदम रोगो मन पर्यो, सबै दर्शकहरू रोगो मन पर्यो, एकदम दामी लाग्यो, सबै दर्शकहरू रोगो मन पर्यो है।
कस्तो लाग्यो तपाईँलाई चलचित्र?
त्यही हो, दामी छ, दामी एकदम।
तपाईँ पनि रुनुभयो?
म त रोगो छैन।
रोएको छैन, हाँस्नु भयो कि नै त?
भने अब इन्टरभ्यू गरौँ ल, आऊ भाइ। अशोक र एआरको चलचित्र मन बिनाको धन आजबाट देशव्यापी रूपमा चलिसकेको छ, के भन्नुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ?
एकदमै एकदमै धेरै खुसी लागिरहेछ। पक्कै पनि यति धेरै दर्शकको माया देखेर होइन, अफकोर्स मेरो प्रति एउटा माया होइन दर्शकको, एकदमै धेरै खुसी लागिरहेछ। हामीलाई डर थियो धेरै होइन, हामीलाई डर धेरै थियो, तर हामी लडिरह्यौँ। हामीले जुन स्ट्याटस लेखेको थियौँ हामी हार खाँदैछौँ भनेर, तर अब हार होइन, हाम्रो जित हुनेछ जस्तो लागिरहेछ। पक्कै पनि एकदमै खुसी लागिरहेछ। जुन हामीले अगाडि पनि भनेको थियौँ फिल्म एकदमै राम्रो बनेको छ, पक्कै सबैको मन छुनेछ भनेको छु, पक्कै पनि रियलमै सबैको मन छोयो, एकदमै खुसी लागिरहेछ दिदी।
भनेपछि स्ट्याटस लेख्दै गर्दा डर थियो है एक किसिमको मनमा?
एकदम। दाई बिचरा सुत्नै सक्नुहुन्न होइन, अहिले पनि कति रोइरहनु भएको थियो होइन, एकदमै उयो भइरहेको थियो। तर अब डर छैन, हाम्रो साथमा सबैजना दर्शक, लाखौँ दर्शक हुनुहुन्छ होइन, देश विदेशबाट हेरिरहनु भएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अब हिजो बेलुकासम्म सो नदिँदै गर्दाखेरि एक किसिमको डर होइन, एक किसिमको अलिकति छटपटाट कतिको भयो अशोक हिजो बेलुका चाहिँ?
पक्कै पनि हामीलाई एकदमै धेरै डर थियो, तर अब उहाँहरूको पनि केही प्रब्लम होला होइन, अब भोलिसम्ममा हल चलाउने दाईहरूले पनि बुझेर अझै हामीलाई हल दिनुहुन्छ भन्ने एउटा आशा राखेका छौँ। तर दर्शकले फिल्म मन पराइसक्नु भएको छ, एकदमै राम्रो हुनेछ।
ओके, एआर के भन्नुहुन्छ? अब हिजोसम्म एक किसिमको डर थियो, अब आजबाट त्यो डर हटिसकेको छ।
हजुर, एकदम डर मलाई मुक्त भइसकेको छ, म डर मुक्त भइसकेँ आजदेखि, एकदम एक्साइटेड।
हजुर, अब आजबाट त्यो किसिमको डर छैन, हलमा दर्शकहरू आउँदै गर्दाखेरि एक्साइटमेन्ट र खुसी भइरहेको छ।
हजुर।
अशोक, अब के भन्नुहुन्छ? धेरैजना बुवा आमा चाहिँ जिन्दगीमै पहिलो पटक चाहिँ हामी हल टेक्यौँ, चलचित्र हेर्नको लागि आयौँ भनेर तपाईँसँग अङ्ग क्षणहरू चाहिँ तपाईँले अघि क्याप्चर पनि गर्नुभयो होइन, सदाको लागि। कस्तो लाग्दो रहेछ एउटा कलाकारलाई त्यो खालको माया सँगाल्दै गर्दा चाहिँ?
एकदमै एकदमै खुसी लाग्दो रहेछ दिदी। पक्कै पनि जिन्दगीमा कहिले हलमा टेकेको आमाहरू पनि आएर हेरिदिनु भयो। पक्कै पनि उहाँप्रतिको एउटा माया हो होइन, जुन मलाई बाटोदेखि सानैदेखि मलाई हेर्नु भएको, आज त्यो अशोक भाइलाई पनि सपोर्ट गर्नलाई भए पनि हामी जानुपर्छ है भनेर धेरैजनाले सपोर्ट गरिरहनु भएको थियो। सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एकदमै खुसी लागिरहेछ दिदी।
ओके, अब के भन्नुहुन्छ? अब हाउसफुल भइसकेको छ अल नेपाल आज पनि र भोलिदेखि चाहिँ सोहरू पनि थपिँदैछ, के भन्नुहुन्छ दर्शकहरूलाई अब चाहिँ?
सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। पक्कै पनि हजुरहरूको ठाउँ ठाउँमा गएर मजाले एकचोटि कहानीलाई बुझेर हेरिदिनु होला।
ओके, टङ्क दाई अघि भावुक हुनुभयो दाई, दर्शकको मायाले नै हो।
फेरि म हँसिलो भएँ अहिले फेरि है, किनभने राम्रो प्रतिक्रिया हामीले पायौँ, रिभ्यू राम्रो छ, जेन्युन छ, बच्चादेखि बुढासम्म सबैजना फ्यामिली आएर हेरिरहनु भएको छ। पहिलो सोमा यो प्रतिक्रिया पाइरहँदा एकदमै धेरै खुसी लागिरहेको छ। अब हामी अर्को हलतिर जान्छौँ। हस्, thank you so much. Ashok एकपल्ट आमा। अब हाम्रो मिताजीहरू पनि हुनुहुन्छ, कलाकारहरू अगाडि हामी इन्टरेक्ट गरौँ, थोरै जाउँ। एकचोटि आफ्नो ठाउँमा बसिदिनुहुन्छ, हाम्रो अरू कलाकारहरू पनि प्रतिक्रिया दिनुहुनेछ।
तपाईँहरूलाई चलचित्र मन परेको हो भनेदेखि प्लिज सामाजिक सञ्जालको बेला तपाईँले मन खोलेर यो फिल्मलाई सपोर्ट गरिदिनुहोस्, आफ्नो सामाजिक सञ्जालमा लेखिदिनुहोस्।
दाई अलिकति ल।
सिनेमा मन परेको छ भने आफ्नो छिमेकीलाई, साथीभाइलाई गएर हेर्न रेकमेन्ड गरिदिनुहोस्।
एकचोटि हजुरहरूलाई मन परेको नै हो भने सबैले ताली बजाइदिनुहुन्छ, हो ठिकै छ। यो छ करण दाई, करण दाई के
यहाँबाट माथि जाउँ,
अब हामी बाहिर भेट्छौँ हजुरहरूको रिभ्यूको लागि है,
हामी यहाँबाट माथि जान्छौँ है, यहाँबाट माथि जान्छौँ।
यहाँबाट माथि हुन्छ।
दर्शकवृन्द, यति बेला हामी मन बिनाको धन ठुलोको यो हल रिभ्यूमा छौँ। हामीले देखिरहेका छौँ यति बेला मन बिनाको धन हेरेर धेरै दर्शकहरू चाहिँ भावुक हुँदै हलभित्र हुनुहुन्छ र चलचित्र हेरिसक्नु भएको छ र चलचित्र हेरिसके पश्चात चाहिँ उहाँहरूमा एक किसिमको उत्साह आएको कुरा चाहिँ हामीले यति बेला देखिरहेका छौँ। देख्न सक्नुहुनेछ यति बेला बाल गायक तथा नायक अशोक दर्जीलाई धेरै फ्यानहरूले घेरिराख्नु भएको यो दृश्य हामी तपाईँलाई रञ्जना हलबाट देखाइरहेका छौँ। देख्न सक्नुहुनेछ एकदमै धेरै यहाँ चाहिँ धेरै दर्शकहरू आउनु भएको छ। यता सरोज दाईलाई जोडिहाल्नुपर्छ जोडौँ है।
हुन्छ,
ओके ल, हामी यति बेला सरोज दाईसँग छौँ। दाई, आज पहिलो सो एकदमै धेरै हाउसफुल रह्यो र धेरै दर्शकहरूको माया पनि हामीले यहाँ देख्यौँ। एक्साइटेड कतिको हुनुभयो, कतिको खुसी लागिरहेको छ?
एकदम एक्साइटेड छु, किनभने हामीले एकदम इमान्दारितापूर्वक यो सिनेमा बनाएको हौँ।
एउटा फोटो कसले लिइदिन्छ हो?
त्यसमा दर्शकको साथ पाउनु हाम्रो लागि त्योभन्दा ठुलो सौभाग्यको कुरो के हुन्छ, होइन? ल, हिजोभन्दा आज सोजहरू थपिँदै गएको छ, चारैतिर रातो रातो देखिन थालेको छ। त्यही हो, एउटा कलाकारको भोग के हुन्छ भनेदेखि हामीले गरेको काम बढीभन्दा बढी मान्छेले हेरिदिनुहोस्, त्यसबारे प्रतिक्रिया गरिदिनुहोस् भन्ने हो। जुन क्रम बढिरहेछ त्यसका म एकदम खुसी छु।
ओके, अब बाँकी कुरा हामी बाहिर नै गर्छौँ।
हस् हस्।
यो चलचित्र आज देशव्यापी रूपमा प्रदर्शन भइसकेको छ। आज हामी पहिलो सोमा छौँ। असाध्यै धेरै एक्साइटमेन्ट दर्शकहरूमा देखियो, के भन्नुहुन्छ?
नमस्ते सबैमा। आज चाहिँ म एकदमै एक्साइटेड छु किनभने अब फर्स्ट टाइम मुभीमा ठुलो पर्दामा देख्ने मौका पाइरहेको छु र यो मौका जुराइदिनु हुने टङ्क दादालाई र होल टिमलाई म thank you so much भन्न चाहन्छु। एकदमै राम्रो रिभ्यू आएको अहिले भर्खरै हजुरले पनि देख्नुभयो होला, एकदमै राम्रो रिभ्यू आइरहेको छ। हामीले जस्तो सोचेको थियौँ त्यस्तै नै पछिसम्म जान्छ भन्ने सोचेका छौँ। हजुरहरू पनि फिल्म हेर्न आउन सक्नुहुनेछ। देशभरि रिलिज भइसकेको छ। एकदमै आशा राखेका छौँ, त्यही नै भन्न चाहन्छु।
ओके, अब पहिलो सोमै दर्शकहरू असाध्यै धेरै रुँदै निस्किनु भयो, तपाईँले पनि त्यो क्षणहरू देखिहाल्नु भयो। कतिपय आमाहरू त आज जिन्दगीमै पहिलोपटक चलचित्र हेर्न आएको पनि भनेर भन्नुभयो। कतिको खुसी रह्यो ती माहौलहरू चाहिँ?
एकदमै खुसी लाग्यो हेर्दाखेरि। अब त्यो एक किसिमको माया जस्तो पनि लाग्छ मलाई होइन। फिल्म आफ्नै हिसाबमा राम्रो त छँदै नै छ होइन। जुन तरिकाको अडियन्सले जुन रिभ्यू दिनुभएको छ त्यो हेरेर पनि मलाई एकदमै खुसी लागिरहेको छ। हेरौँ आगामी दिनमा के हुन्छ।
ओके, हस्, thank you.
हस्, thank you so much, सबैजनाले हेरिदिनु होला।
आज हलमा दर्शकहरूको चाप देखिहाल्नु भयो दाइ, कतिको एक्साइटेड रह्यो आजको दिन?
एउटा भनाइ छ, मर्निङ सोज the day भन्ने। मर्निङ एकदम राम्रो भएको छ, अब डेज पनि त्यसरी नै राम्रो हुन्छ भन्ने जस्तो लागिरहेको छ मलाई। किनभने यो फर्स्ट सो जुन किसिमको प्रतिक्रिया हामीहरूले पाइरहेछौँ त्यसबाट हामी एकदमै उत्साही छौँ। मन बिनाको धनको भविष्य राम्रो छ।
ओके, अब हल दिएन भन्ने गुनासो तपाईँहरूको टिमबाट आयो दाइ, अब हजुरलाई पनि मैले यही नै प्रश्न गर्न चाहन्छु, साँच्चै मन बिनाको धनलाई हल नदिएकै हो कि अथवा के हो दाइ?
अनि यस्तो छ, अब धेरै सिनेमाहरू एकैचोटि रिलिज भइरहेछ, पुराना सिनेमाहरू जुन चलिरहेछन् उनीहरूलाई पनि निकाल्नु हुँदैन। त्यो हिसाबले उहाँहरूले सबैलाई भाग पुर्याउनु पर्छ, सबै सिनेमा चल्न पर्छ, सबैले त्यति नै दुःख गरेर बनाउनु भएको छ। हाम्रो सिनेमालाई मात्रै हल देऊ भन्ने हाम्रो कुनै अधिकार हुँदैन। जति हामीलाई भागमा परेको छ त्यो हाउसफुल भइदियो भने हामीलाई पुग्छ होइन। बिस्तारै यसले यो माउथ पब्लिसिटीमा पनि भर पर्छ, त्यसले गर्दाखेरि बिस्तारै यो हल बढ्छ, त्यो चाहिँ डेफिनेटली हो। आजको प्रतिक्रिया अनुसार त्यो चाहिँ नि मैले विश्वास लिएको छु कि भोलि पर्सिबाट सिनेमा हलको सङ्ख्या बढ्छ।
आज त लगभग सबै हाउसफुल नै छ।
सबै नेपालभरि जहाँ जहाँ चलेका छन्, जतिवटा हल हामीलाई उपलब्ध गराइरहेको छ त्यो ठाउँमा हाउसफुल छ। त्यो भएको हुनाले अब यो लट हेरेर निस्किनु हुने दर्शकहरूले जुन प्रतिक्रिया दिनुहुन्छ त्यसबाट पनि हल बढ्ने नबढ्ने भन्ने कुरा निर्भर गर्छ।
ओके,
यहाँ सबै दर्शकलाई मेरो जतिले हेर्नु भएको छ, यदि सिनेमा मन परेको भए पनि मन नपरेको भए पनि केही लेखिदिनुहोस् यो सिनेमाको बारेमा। Thank you.
हस्, thank you.
एकदमै एकदमै भावुक र यसले दिन खोजेको सन्देश, हामीले जुन जुन उद्देश्यले मुभी बनाएको थियौँ त्यो उद्देश्य चाहिँ टच हुँदैछ आज पहिलो सोमै। त्यो एउटा छनक गुड स्टार्ट देख्दाखेरि चाहिँ होइन एकदमै खुसी लागेको छ।
ओके, अब सो दिएन भनेर चाहिँ हिजो टङ्क दाईले फेसबुकमा स्ट्याटस लेख्नु भएको थियो, जुन स्ट्याटस पनि असाध्यै धेरै भाइरल बनेको थियो र आज जसरी दर्शकहरूको चाप बढिरहेको छ यो अवस्थामा पनि हलले चाहिँ अझ सोहरू नदिएको हो कि अथवा के हो दाई यो चाहिँ?
अनि यस्तो हो, अब वास्तवमा के भने अहिले एउटा चाहिँ यो अहिलेको माहौल, तिहार पछाडिको माहौल चाहिँ कसैले एक्सपेक्ट नगरिएको नेपाली सिनेमा वृत्तमा चाहिँ के भइरहेछ भने पर्व जस्तो भइरहेछ। आज तिन तिनवटा मुभीहरू ब्लकबस्टर चलिरहेछ, सबै चल्दाखेरि हललाई डिभाइड गर्नुपर्ने बाध्यता त डेफिनेटली छ। त्यो हुँदाहुँदै पनि एउटा सडकबाट एउटा सङ्घर्ष गरेर उठेको बच्चाको लागि होइन चाहिँ सहयोग गरिदिनुपर्छ। अलिकति हल चाहिँ हिन्दी इङ्ग्लिस मुभी अरू मुभीहरूलाई चाहिँ कट गरेर स्थानीय लोकल होइन आफ्नो नेसनल मुभीलाई चाहिँ र बच्चालाई अशोकलाई सहयोग गर्नुपर्छ भन्ने हिसाबले अलिकति बढी पाउनुपर्ने पक्कै पनि हो। तर पनि अब दर्शकको यो साथ पाउँदाखेरि डेफिनेटली हलहरू भनेको नेचुरली नै बढ्नेछ, त्यही आशा गरौँ।
भोलि त झनै सोहरू नै दिएको छैन भन्ने कुरा पनि सुनियो क्या,
अब यस्तो छ, सो त्यही मैले भनिहालेँ, बाध्यता पनि छ, यो सबै कुरा एउटै एक पक्ष मात्रै छैन, अरू फिल्महरू पनि लागिरहेको भएको कारणले सबै नेपाली फिल्मको एउटा पर्व भइरहेछ। सबै मेकरहरूलाई सबै दर्शकहरूलाई धेरै धेरै धन्यवाद होइन। र हाम्रो मुभी आजदेखि लागेको छ, अब चाहिँ हलहरू बढ्छ, डेफिनेटली बढ्छ, सबैले साथ दिनुहुन्छ, दर्शकहरू आइसकेपछि हल बढ्नै पर्छ, बढ्छ
के भन्नुहुन्छ दर्शकहरूलाई जसले फिल्म हेर्न बाँकी रहनु भएको छ, बल्ल आजबाट मात्रै चलचित्र रिलिज भएको छ, अझै भोलि शनिबार त अझै धेरै दर्शकहरूको चाप अझै बढ्ने नै छ, सो के भन्नुहुन्छ दर्शकहरूलाई?
होइन। डेफिनेटली म त सबैभन्दा यो आज अल नेपालमा यो 8:15 को सो चाहिँ पहिलो सो हो कि, यहाँभन्दा अगाडि स्टार्ट कुनै पनि सो भएको थिएन। म चाहिँ बिहानदेखि नै आएर बुवा म चाहिँ अगाडि नै आएर बसिरहेको थियौँ। आफू दर्शक भएर हेर्दाखेरि पनि यो मेरो मुभी भनेर होइन, किनभने हलमा आएर हेरेको भएको कारणले चाहिँ अब यो मुभीले दिन खोजेको सन्देश डेफिनेटली टच भइरहेको छ होइन। अब सन्देश राम्रो गइरहेछ, भावुक छ, इन्टरटेनिङ छ, सब चिज छ। विशेष गरेर चाहिँ यो मुभी चाहिँ आफ्नो बच्चाहरूलाई काखमा राखेर हेर्नुपर्ने मुभी हो, किन हामीले बच्चा बच्चीलाई चाहिँ हामी यो गर यो गर यो गर्नु हुँदैन भनेर कति सिकाउनु पर्छ नि। लाग्छ कि 365 दिनको सिकाइ यो मुभी 2 घन्टा हेर्दाखेरि सिकिन्छ। अभिभावकले पनि स्कुलले पनि र बच्चा बच्चीले पनि सबैजनाले हेर्नुपर्छ। हल मिल्छ, हल अब दिनुपर्छ, सबैले हल दिनुपर्छ, हल बढ्नेवाला छ। र जो जसले हेर्नु भएको छैन र यो रिभ्यू पछि म चाहिँ फिल्म हेर्न जान्छु भनेर जो जो आउँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ जस तपाईँहरू सानो मन लिएर आउनु होला होइन, तर एकदमै ठुलो मन लिएर निस्किनुहुन्छ, यो चाहिँ ग्यारेन्टी नै हो। हस्, thank you.
कथा त एकदम यथार्थ कथा छ, मन छुने कथा, भावुकै बनायो त्यो जुन यो इन्टरभल पछि चाहिँ मलाई चाहिँ म यो अब रोइरहेको अवस्था पनि हो होइन। यस्तो कथामा आधारित मान्छेले अब त्यो हँसाउनेहरू मात्र हेर्छन्, यो चाहिँ एकदम सिरियस, यो जीवनमा काम लाग्ने, मन मात्र भएर हुँदैन, धन मात्र भएर हुँदैन, मन ठुलो हुनुपर्छ भन्ने यो सन्देश पनि दिएको छ। र गुरुहरूप्रति जुन विद्यार्थीहरूले गर्नुपर्ने व्यवहार, अब गुरुहरूले पढाउँछन्, ठुलो बनाइदिन्छ, तर गुरुहरूप्रति केही गर्दैन, यसलाई चाहिँ गुरुप्रति पछि भविष्यमा पनि हामीले गुरु सर्वगुरु भनेर केही गर्नुपर्छ भन्ने शिक्षा दिएको छ।
गर्नुपर्छ भन्ने सिकाउँछ। हस्, thank you so much. अशोकको काम कस्तो लाग्यो?
एकदम राम्रो छ, यसै गरी अगाडि बढ्नुपर्छ।
राम्रो लाग्यो है। शुभकामना। तपाईँ के भन्नु?
म त एकदम धेरै रोएँ, एकदमै।
के कुरामा?
त्यही स्कुलको कुरामा फ्ल्यासब्याक भयो कि स्कुल लाइफ।
हजुरलाई कस्तो लाग्यो फिल्म?
मलाई एकदम राम्रो, एकदम दुःख पनि लाग्यो। म युकेबाट आएको।
युकेबाट यही फिल्म हेर्न आउनुभएको?
म फिल्मकै लागि आएको।
यही फिल्म हेर्न?
हो त नि, आशीर्वाद पनि दिन, फिल्म पनि हेर्न, टङ्क बाबुलाई अशोक बाबुलाई आशीर्वाद पनि दिनलाई म।
त्यस्तो हेर्न मन थियो। दिन पाउनु भयो भेटी।
ओके दर्शकवृन्द, आजबाट रिलिज भएको चलचित्र मन बिनाको धन पहिलो सो नै हाउसफुल बनेपछि यति बेला कलाकार अशोक दर्जी लगायतको टिमलाई चाहिँ दर्शकहरूले घेरिराख्नु भएको यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। देख्न सक्नुहुनेछ धेरैजना व्यक्तित्वहरू चाहिँ यति बेला चाहिँ घेरिराख्नु भएको छ। धेरैजनाले चाहिँ उहाँसँग फोटो खिचाइराख्नु भएको छ। देख्न सक्नुहुनेछ एकदमै धेरै चाहिँ घेरिराख्नु भएको छ फ्यानहरूले।
कलाकारहरू यता आउनु पर्यो, अशोक यता आउनु पर्यो, क्यामेरा यता छ दाइ, यता आउनु पर्यो, कलाकारहरू सबै यता आउनु।
अम्मकला सन्ज्याल।
अम्बकला
सन्ज्याल।
Thank you.
यति बेला अशोकलाई घेरिराख्नु भएको।
तपाईँलाई कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो एकदम।
अशोकलाई के भन्नुहुन्छ? यही छ अशोक,
धन्यवाद दिन चाहन्छु, धेरै राम्रो छ। धेरै धेरै बधाई।
कतिको इमोसनल बनाएको फिल्मले?
रुलायो।
ठुलो बनाउनु पर्यो होइन, मनलाई चाहिँ सधैँ ठुलो बनाउनु पर्यो अहिले यस्तै गरेर, त्यही भन्न चाहन्छु र धेरै धेरै बधाई छ है।
हजुर, के भन्नुभयो अशोक सरले?
कस्तो लाग्यो तपाईँहरूलाई फिल्म?
एकदमै ह्याप्पिनेस फिल लागिरहेछ। मैले अगाडि पनि भनेको थिएँ धेरैजनालाई चलचित्रले मन छुनेछ भनेर। पक्कै पनि हामीलाई माया साथ दिनुभएको सबै दर्शकहरूलाईदेखि फिल्म हेरिदिन आउनुभएको सबैजनालाई मेरो धेरै धेरै धन्यवाद भन्न चाहन्छु। I'm so happy, thank you so much.
First time ठुलो पर्दामा आफूलाई हेर्दाखेरि कस्तो लाग्यो? हेऱ्यो कि हेरेन फिल्म?
पक्कै पनि हेरिसकेको छु, एकदमै खुसी लागिरहेछ। विशेष मेरो दर्शकहरू, दादाहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ओके, टङ्क दाईलाई पनि हामी जोडिहालौँ। दाई, पहिलो सो एकदमै हाउसफुल बन्यो, दर्शकहरू एकदमै धेरै इमोसनल हुँदै आउनुभयो, के भन्नुहुन्छ?
एकदमै धेरै मैले मेरो आँसु झरिरहन्थ्यो होइन, आज तर यस्तो खालको माहौल मैले पाएँ जुन आँसुको महत्त्व जुन थियो मैले आज पाएँ। फर्स्ट सो हाउसफुल, त्यो पनि यति राम्रो प्रतिक्रिया, जेन्युन प्रतिक्रिया सबै एजको मानिसहरूको होइन पाउँदाखेरि एकदमै धेरै खुसी लागिरहेको छ।
ओके, के भन्नुहुन्छ अब दर्शकहरू एकदमै धेरै आइराख्नु भएको छ, सायद सो पनि थपिराखेको भन्ने कुरा पनि हामीले सुनिरहेका छौँ।
हजुर, अब हामीलाई डिस्ट्रिब्युटरहरूले चाहिँ बाबु तिमीहरूको सो हाउसफुल होस् न, मान्छेको प्रतिक्रिया आओस् न, अनि हामी केही गर्छौँ भनेर भन्नुभएको थियो। पक्कै पनि अब आजको रिभ्यूले भोलिबाट उहाँहरूले केही गर्नुहुन्छ होला, गरिदिनु पनि होला दाइहरू भनेर म भन्न चाहन्छु।
हजुरले स्ट्याटस राख्नु भएको थियो, म हार्दैछु, मलाई हराउने प्रयास गरियो भनेर लेख्नु भएको थियो, साँच्चै सो दिनको लागि हिचकिचाउनु भएको हो कि के हो?
त्यो त देखिन्छ, भोलिको शनिबारकै सो पनि एक एकवटा देखिन्छ। भोलि मेन शनिबार छुट्टीको दिन हाम्रो पारिवारिक चलचित्र बच्चा लिएर हेर्नुपर्ने धेरैजना आमा दिदीहरूको हामीलाई फोन म्यासेज छ, तर सो एउटा छ। अब के हो यो त अब हेपिएको नै हो, मलाई हेप्नु नै भएको हो, यो त म आरोपै लाउँछु।
तर यतिका धेरै दर्शकहरूको चापले त अब त दिनुहुन्छ होला नि त, होइन?
अब यो प्रिभ्यूले आउँछ होला सायद, यो प्रिभ्यूले यता सही हो।
हस् हस्, ओके।
लड्डु खुवाएको, अब राम्ररी पढोस् भनेर, ए राम्रो गीत गाओस् भनेर लड्डु खाएको, अलिक स्वर बिग्रेछ बिचरा।
मलाई थाहा छ सबै कस्तो फिल भइरहेको छ तपाईँलाई अहिले?
मलाई राम्रो लागेको छ, फर्स्ट टाइम मुभी लाइनमा गएको भएर। अब जे होस् मुभी चाहिँ राम्रै भएको छ। अब जनताको पनि राम्रै एन्सर आओस् भन्ने मेरो आशा छ। त्यही हो, धन्यवाद।
एकदमै राम्रो छ। हामी रमेशजीलाई पनि जोड्न चाहन्छौँ। रमेशजी, तपाईँलाई पनि जोड्न चाहन्छौँ।
हजुर,
तपाईँको पहिलो चलचित्र असाध्यै राम्रो बनेको छ, के भन्नुहुन्छ दर्शकहरूलाई?
एकदम खुसी लागिरहेको छ। यति धेरै माया पाउँछु भनेर आश गरेको थिइनँ, तर यति धेरै माया पाएँ मैले। अहिले यहाँ हलमा आउँदाखेरि मेरो नामले भन्दा पनि मेरो क्यारेक्टरको नामले मलाई बोलाइरहनु भएको छ। सबैले राम सर राम सर भन्दै हुनुहुन्छ, एकदम धेरै खुसी लागिरहेको छ।
राम सरले धेरै रुवाउनु भयो अरे भनेर पनि भनिराख्नु भएको छ।
विशेष गरी आमाहरूले भन्दै हुनुहुन्थ्यो राम सरको क्यारेक्टरले एकदमै धेरै रुवायो, राम्रो एक्टिङ गर्नुभयो भन्नुभएको छ। यसै गरी सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु।
ओके, अब धेरै हलहरू अथवा धेरै सोहरू दिएको छैन, त्यो कुरामा चाहिँ तपाईँहरूको टिमको चित्त दुखाइ पनि रहेको थियो, के भन्नुहुन्छ यो विषयमा?
अब यहाँ आएर धेरै हौसला मिलेको छ। अब यस्तै गरी माया गर्नुभयो भने पक्कै पनि धेरै नै सो बढ्ला जस्तो लागिरहेको छ।
ओके, हस्, thank you.
हस्, thank you.
Okay, चलचित्र मन बिनाको धन पहिलो दिन नै हाउसफुल बनेको छ, के भन्नुहुन्छ यहाँ?
म त के भन्न चाहदिनँ त्यति, म त thank you so much भन्न सक्छु जो जो आउनुभएको छ फिल्म हेर्नको लागि, सबजना इमोसनल भएर जानुभएको छ, एकदम राम्रो लाग्यो।
सबैले हेर्नुभयो आज दर्शकसँग बसेर?
अह, म लास्टतिर गएको, ऊ दाइ चाहिँ हेर्नुभयो।
हेर्नु भएको छैन? लास्टतिर आउनुभयो है? ए ओके, अब टिका दाईलाई पनि जोडिहालौँ, त्यस पश्चात यता बहिनीसँग पनि जोडिन्छौँ। पहिलो सो नै एकदमै धेरै हाउसफुल बन्यो दाई, कतिको खुसी लागिरहेको छ?
ए डेफिनेटली यो अब 2 वर्षदेखिको यही क्षणको लागि नै हामी 24 घन्टा काम गरिरहेको थियौँ, विशेष गरेर अशोक हाम्रो टिमले नै।
रह्यो आजको एक्सपिरियन्स?
आज यो मेरो पहिलो चलचित्र भएर चाहिँ मलाई धेरै नै भावुक भइरहेछ मेरो मुटु चाहिँ। आज मैले चाहिँ के भन्न चाहन्छु भनेपछि सबैजना चाहिँ अब नेपालमै केही गरी खाऊँ भनेर बस्नेको राम्रो होइन, बाहिर विदेश गएर त्यो बस्नुभन्दा चाहिँ। अनि यो मुभी फर्स्ट टाइम आएर चाहिँ म अब यो मुभी सक्सेस होस् भन्ने मेरो धेरै लाइक प्रेरणा छ, किनकि यो हाम्रो फर्स्ट सो होला यो अल ओभर नेपालमा। आज चाहिँ फर्स्ट सो भएर चाहिँ मान्छेहरू धेरै नै अब एक्साइटेड भएको छन् यो मुभी देखेर, किनकि यो मुभीमा सबै भएको कुराहरू छ। अनि यो भएको कुराहरूले गर्दा चाहिँ मान्छेहरू अब अरू मान्छेलाई पनि भन्ने छन् भनेर प्रयास चाहिँ धेरै नै छ।
Okay, हस्, thank you. Okay.